सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै यहाँहरूमा आज पनि हामीले नयाँ च्याप्टर नयाँ प्रश्नहरू लिएर यहाँहरूमा उपस्थित भइसकेको छौँ हैन। आज चाहिँ हाम्रो विशेष गरी प्रश्न चाहिँ वन ऐन 2076 बाट चाहिँ कसुर र सजाय चाहिँ हुने चाहिँ हाम्रो प्रश्नहरू छ। कति कसुर हुन्छ, कति सजाय हुन्छ, कति बिगो हुन्छ हैन, त्यो प्रश्नहरू चाहिँ हामीले समेटेका छौँ। तपाईहरुले यति पढ्नुभयो भने चाहिँ तपाईहरुले अन्त धेरै जान पर्दैन कसुर र सजायदेखि है। अब चाहिँ जो नयाँ साथीहरू हुनुहुन्छ कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हैन। किनकि सब्सक्राइब गर्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि तपाईहरुलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने यहाँहरूले हामीले जति बेला भिडियोहरू हाल्छौँ तपाईको मोबाइलमा नोटिफिकेसन आइहाल्छ, त्यति बेला चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ हैन। यदि सब्सक्राइब छैन भने चाहिँ खोज्न पर्छ हैन। त्यसैले चाहिँ तपाईहरुलाई पनि सजिलो हुन्छ। त्यसैले हाम्रो नयाँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यदि कोही नयाँ पढ्न चाहनुहुन्छ भने हाम्रो रेन्जरको क्लास पनि यही भदौ 2 गतेदेखि सञ्चालनमा अनलाइन क्लास हुँदैछ। भदौ 2 गते चाहिँ हाम्रो रेन्जरको चाहिँ विशेष गरी सुदूरपश्चिम विशेष चाहिँ हाम्रो रेन्जर क्लास तयारी हुँदैछ। यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने यो माथि रहेको 9848088687 मा चाहिँ यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ अनलाइन क्लास चाहिँ हाम्रो सुनिल सरले चाहिँ पढाउनु हुनेछ, सुनिल कमल कणेलले है त, कर्णाली अधिकृत सातौँमा हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ अब ढिलो नगरिकन प्रश्नतर्फै लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, वन ऐन 2076 अनुसार विदेशी निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार निकासी गरेमा कस्तो सजायको व्यवस्था गरेको छ भनेको छ। हाम्रो चाहिँ विदेशी निकासी गर्न चाहिँ प्रतिबन्ध लागेको जुन पैदावारहरू छ हैन, त्यो चाहिँ विदेशी निकासी गरेमा चाहिँ कस्तो चाहिँ सजायको व्यवस्था गरेको छ त भनेको छ हैन। प्रश्नमा अप्सन कमा रहेको छ 2 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भन्यो। अप्सन खमा रहेको छ 2 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। अप्सन गमा रहेको छ 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै छ। अब प्रश्न नम्बर के अरे अप्सन घमा रहेको छ वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भन्ने। कुनै जो नयाँ साथीहरू हुनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ यो बिगो भनेको के हो लाग्ला हैन। बिगो भनेको जुन हाम्रो पैदावारहरू हुनुहुन्छ, जस्तै काठ पैदावार गऱ्यो भने अब त्यो काठलाई चाहिँ बिगो भन्छ हैन। त्यसको चाहिँ बिगोको दोब्बर भन्दाखेरि के हुन्छ त, अब त्यो बिगोको कति पैसा छ त, जस्तै 1000 छ भने त्यसको चाहिँ बिगोको दोब्बर भनेपछि हाम्रो कति हुने भयो 2000। कुनै 1 लाख छ भने बिगोको, अनि त्यो जस्तै हाम्रो एउटा काठ छ त्यो चाहिँ 1 लाख काठ पर्छ भने त्यो काठ चाहिँ बिगोको दोब्बर भनेपछि 2 लाख चाहिँ हुने भयो। त्यसरी चाहिँ बिगो भनेको त्यसलाई सम्झिनुपर्छ, बिगोको दोब्बर भनेपछि हैन। अब यसको चाहिँ विदेशी निकासी गर्न प्रतिबन्ध लागेको पैदावार निकासी गरेमा चाहिँ कस्तो सजायको व्यवस्था गरेको छ त भन्दाखेरि हाम्रो अप्सन घ को है त साथीहरू, वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना भने जो हाम्रो वन पैदावार चाहिँ जफत गरेर जो बाहिर निकासी गरिरहेको छ त्यसको जफत गरेर 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना भने हो। यो कति भने त बिगोको दोब्बर भन्दाखेरि यदि 2 लाख छ भने 4 लाख, 4 लाख छ भने 8 लाख चाहिँ त्यसरी चाहिँ वन पैदावारको चाहिँ बिगोको दोब्बर जरिवाना वा दुवै भन्ने है त। अप्सन के अरे प्रश्न नम्बर 1 को चाहिँ अप्सन घ हाम्रो सही उत्तर हो। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, वन पैदावारमा आधारित उद्योगले प्रचलित कानुन विपरीत वन पैदावार राखेमा वन ऐन 2076 अनुसार कस्तो सजायको व्यवस्था गरेको छ त भन्यो हैन। के भन्यो त भन्दाखेरि वन पैदावार आधारित उद्योग प्रचलित कानुन विपरीत वन पैदावार राखेमा चाहिँ वन ऐन 2076 अनुसार चाहिँ कस्तो चाहिँ सजायको व्यवस्था गरेको छ त भन्दाखेरि कमा रहेको छ त्यस्तो कसुरको हुने सजायको थप 1 लाख भन्यो हैन। अप्सन खमा रहेको छ त्यस्तो कसुरमा हुने सजायको थप 2 लाख भन्यो। अप्सन गमा के भन्यो त भन्दाखेरि त्यस्तो कसुरमा हुने सजायको थप 3 लाख, घमा भन्यो त्यस्तो कसुरमा हुने सजायको थप 4 लाख भन्यो हैन। यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू हाम्रो प्रश्न नम्बर 2 को चाहिँ हाम्रो अप्सन ख है त, त्यस्तो कसुर हुने सजायमा चाहिँ थप 2 लाख चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सजाय हुनेछ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वन ऐन 2076 अनुसार संरक्षित वन्यजन्तु बाहेक कसुरको उद्योग गर्ने व्यक्तिलाई कति सजायको व्यवस्था गरेको छ भने जो हाम्रो संरक्षित वन्यजन्तुहरू छ त्यो बाहेक हैन, त्यो बाहेक चाहिँ कति सजायको व्यवस्था गरेको छ त भने कसुर गर्ने व्यक्तिलाई हैन। अप्सन कमा रहेको छ कसुरदारलाई भए सजाय, खमा रहेको छ कसुरदारलाई हुने सजायको आधा, गमा रहेको छ माथिका दुवै र घमा रहेछ कुनै पनि होइन भने हैन। प्रश्न नम्बर 3 को चाहिँ के हुन्छ त भन्दाखेरि संरक्षित वन्यजन्तु बाहेकको हकमा चाहिँ कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। यदि कसुर संरक्षितको हकमा चाहिँ कसुरदारलाई भएसर चाहिँ हाम्रो सजाय हुनेछ है त। प्रश्न नम्बर 3 को चाहिँ हाम्रो अप्सन ख कसुरदारलाई हुने सजायको आधा है त। यदि माथि संरक्षित वन्यजन्तुको कसुर गरेमा भनिदिएको भए के हुन्थ्यो त भन्दाखेरि हाम्रो कसुरदारलाई भए सरह हुन्थ्यो। तर प्रश्नमा के भन्यो त भन्दाखेरि प्रश्न वन ऐन 2076 अनुसार संरक्षित वन्यजन्तु बाहेकको भनेको छ हैन, बाहेकको चाहिँ हाम्रो कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ है त। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वन ऐन 2076 अनुसार हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई कस्तो सजायको व्यवस्था गरेको छ भन्दाखेरि जो हैरान गर्छ हैन, अब त्यस्तो कुनै जग्गाहरू कब्जा गर्छ त्यस्तो व्यक्तिलाई चाहिँ कतिसम्म सजाय हुनेको व्यवस्था गरिएको छ त भने वन ऐन 2076 अनुसार कमा रहेको छ 5000 सम्म जरिवाना, खमा रहेको छ 50,000 सम्म जरिवाना, गमा रहेको छ 50,000 जरिवाना वा 3 महिना कैद भन्यो, घमा रहेको छ 50,000 सम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै भन्यो हैन। प्रश्न नम्बर 4 ले चाहिँ अब यसको सही एन्सर चाहिँ के हुन्छ होला भन्दाखेरि हाम्रो हैरानी गर्ने नियतले चाहिँ कब्जा वा पक्राउ गर्नेलाई चाहिँ हाम्रो 50,000 सम्म जरिवाना हुने गर्दछ है त। प्रश्न नम्बर 4 को चाहिँ हाम्रो अप्सन ख है त, नझुकिनु होला साथीहरू। तपाईहरुले यति पढ्नुभयो भने चाहिँ यो वन ऐन 2076 को चाहिँ तपाईले अन्त जानै पर्दैन, प्रश्नमा चाहिँ यही नै सोधेर आउने हो हैन। एक्जाममा पनि यही मोडेलको सोध्छ, यही खालकै सोध्छ, त्यसैले साथीहरू योभन्दा बाहिर जान पर्दैन, यसलाई चाहिँ एकदमै मेहनत साथ हेर्नुभयो भने है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, वन ऐन 2076 अनुसार सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालना गर्दा कसैले बाधा अडचन पुर्याएमा निजलाई सजायको व्यवस्था गरेको छ भने हैन। अब के भन्छ भन्दाखेरि जुन सरकारले पदको कर्तव्य पालना गर्दा कसैले बाधा अडचन जस्तै हाम्रो वन रक्षक भयो हैन, त्यसलाई चाहिँ काम गर्न नदिने, बाधा अडचन पुर्याउने हैन, त्यस्तो छ। अब रेन्जर छ भने त्यसले चाहिँ काम गर्न नदिने, आफ्नो कर्तव्य पालना नगर्न नदिनेलाई त्यस्तो व्यक्तिलाई चाहिँ कति चाहिँ सजायको व्यवस्था गरेको छ भने हैन। कमा रहेको छ 500 सम्म जरिवाना, खमा रहेको छ 500 सम्म जरिवाना हैन, सरी 5000 सम्म जरिवाना, गमा रहेको छ 5000 सम्म जरिवाना वा 3 महिना कैद भन्यो हैन, घमा रहेको छ माथिका सबै भन्यो। यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि 5 को चाहिँ हाम्रो अप्सन ग है त, 5000 सम्म जरिवाना वा 3 महिना कैद। प्रश्न नम्बर 5 को चाहिँ अप्सन ग चाहिँ हाम्रो सही उत्तर हो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, वन ऐन 2076 अनुसार 5000 देखि 50,000 सम्म बिगो अनुसारको वन पैदावारको सम्बन्धित कसुर गर्ने व्यक्तिलाई कस्तो सजायको व्यवस्था गरिएको छ भन्यो। के भन्यो त भन्दाखेरि वन ऐन 2076 अनुसार चाहिँ 5000 देखि 50,000 सम्म बिगो अनुसारको वन पैदावारसँग सम्बन्धित कसुर गर्ने व्यक्तिलाई चाहिँ कस्तो सजायको व्यवस्था गरेको छ त भन्दाखेरि हाम्रो अप्सन कमा रहेको छ 1 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भन्यो हैन। खमा रहेको छ 1 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भन्यो हैन। गमा भन्यो चाहिँ 6 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै, घमा भन्यो 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भन्यो हैन। कति हुन्छ त साथीहरू यसको सही एन्सर चाहिँ प्रश्न नम्बर 6 को चाहिँ कति हुन्छ त भन्दाखेरि कुन हुन्छ होला कमेन्ट गर्दै गर्नु होला है। यसको चाहिँ हाम्रो वन ऐन 2076 अनुसार 5000 देखि 50 सम्म बिगो अनुसार चाहिँ वन पैदावार सम्बन्धित कसुर गर्ने चाहिँ व्यक्तिलाई चाहिँ 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै है त। यसको चाहिँ प्रश्न नम्बर 6 को चाहिँ अप्सन घ हाम्रो सही उत्तर हो है त। प्रश्न नम्बर 6 को अप्सन घ। अब प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू हैन। जो हामीले गरेको प्रश्नहरू चाहिँ एकदमै ध्यानपूर्वक गर्नु होला साथीहरू, यो बाहेक अन्त प्रश्न सोध्नै सक्दैन हैन। आउने भनेको हाम्रो यही नै यो प्रश्न, यस्तै खालको प्रश्नहरू आउँछ है त। अब मधेस इक्जाम दिनुभएको साथीहरूले पनि इक्जाम कस्तो गर्नुभयो, कस्तो प्रश्नहरू आएको थियो कृपया कमेन्ट गर्न सक्नुहुन्छ हैन। कस्तो क्वेसन आएको थियो, योबाट क्वेसन पनि लिन दिएन भन्ने आइरहेछ। अब त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वन ऐन 2076 अनुसार निषेध गरिएको वन क्षेत्रभित्र हात्ती प्रवेश गराएमा कस्तो सजायको व्यवस्था गरिएको छ भनेको हो। के भन्यो त भन्दाखेरि हाम्रो जुन निषेध गरिएको क्षेत्रहरू छ त्योभित्र चाहिँ हात्ती प्रवेश गराएमा चाहिँ कस्तो सजायको व्यवस्था छ त भनेको, जुन निषेध गरिएको क्षेत्र छ त्यहाँभित्र जान अनुमति छैन, त्यस्तो क्षेत्रमा चाहिँ हात्ती प्रवेश गराएमा चाहिँ कस्तो व्यवस्था छ त भने सजायको व्यवस्था छ त भन्यो हैन। कमा रहेको छ 50 देखि 500 रुपियाँसम्म, खमा रहेको छ 500 देखि 1000 रुपियाँसम्म, गमा रहेको छ 1000 देखि 5000 रुपियाँसम्म र घमा रहेको छ 100 देखि 1000 सम्म जरिवाना भन्यो। यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू हाम्रो के हुन्छ त्यसको हाम्रो 1000 देखि 5000 रुपियाँसम्म जरिवाना हुने गर्दछ है त हात्ती प्रवेश गराएमा। प्रश्न नम्बर 7 को अप्सन ग है त। अब त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, ध्यान दिनुहोला। वन ऐन 2076 अनुसार निषेध गरिएको वन क्षेत्रमा प्रवेश गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ भने के भन्यो त भन्दाखेरि वन ऐन 2076 अनुसार निषेध गरेको वन क्षेत्रमा प्रवेश गरेमा, जस्तै राष्ट्रिय निकुञ्जहरू भयो होइन, जुन निषेध गरिएको क्षेत्र छ त्यो क्षेत्रभित्र चाहिँ हामीले प्रवेश गरेमा चाहिँ त्यो भित्र गएमा चाहिँ हाम्रो कति सजायको व्यवस्था छ त भने, के सजाय छ त त्यसको भने होइन, के अनुसार भन्यो त भन्दाखेरि वन ऐन 2076 अनुसार भन्यो है त। निषेध गरेको क्षेत्रमा चाहिँ प्रवेश गरेमा कस्तो सजायको व्यवस्था गरेको छ भन्यो होइन। कमा रहेको छ 1 महिनासम्म कैद वा 500 सम्म जरिवाना वा दुवै होइन। खमा रहेको छ 1 महिनासम्म कैद वा 1000 सम्म जरिवाना वा दुवै। गमा रहेको छ 3 महिनासम्म कैद वा 1000 सम्म जरिवाना वा दुवै। र घमा रहेको छ 3 महिनासम्म कैद वा 2000 सम्म जरिवाना वा दुवै भने। यसको सही आन्सर के हुन्छ त होला साथीहरू हाम्रो प्रश्न नम्बर 8 को चाहिँ हाम्रो अप्सन ख है त साथीहरू, 1 महिनासम्म कैद वा 1000 सम्म जरिवाना वा दुवै है त, 8 को ख। अब त्यसै गरी साथीहरू अब हाम्रो अर्को प्रश्नतर्फ हामी लागौँ। प्रश्न नम्बर 9 मा रहेको छ हैन, वन अपराधको कसुरसँग मिलेमत्तो गर्ने व्यक्तिलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ भने, मिलेमत्तो गर्ने जुन अब केही वन पैदावारको चाहिँ मिलेमत्तो गर्नेलाई हैन, ल दुवै मिलेर गरौँ हैन, यो भने जुन मिलेमत्तो गर्ने हुन्छ हो त्यसलाई चाहिँ कति सजाय हुन्छ त भनेको हैन। अप्सन कमा रहेको छ 1 वर्ष, अप्सन खमा रहेको छ 5 वर्ष, गमा रहेको छ कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ, अप्सन घमा रहेको छ 5000 रुपियाँदेखि 5000 रुपियाँ र 1 वर्षसम्म कैद भने, 1 वर्ष कैद भने। सम्महरूमा ध्यान दिनु होला साथीहरू है, सम्मले चाहिँ एकदमै बिगार्छ। अब यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि 9 को चाहिँ वन अपराधको कसुरदारसँग मिलेमत्तो गर्ने व्यक्तिलाई चाहिँ वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 9 को चाहिँ हाम्रो कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ है त। के हुनेछ त साथीहरू भन्दाखेरि वन अपराधको कसुरदारसँग मिलेमत्तो गर्ने व्यक्तिलाई वन ऐन 2076 बमोजिम कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। 9 को अप्सन ग चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सही उत्तर हुन्छ है त। नझुकिने होला साथीहरू है। प्रश्न नम्बर त्यसै गरी 10 तर्फ लागौँ। टाँचा वा निशान कृत्य गर्ने वा खडा रुखमा लगाएको सरकारी टाँचा निशान फेर्ने, बिगार्ने वा मेट्नेलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ भने हो, एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। यो टाँचा हुन्छ हाम्रो हैन, जुन 4 प्रकारको टाँचाहरू हुन्छ त्यो टाँचा चाहिँ वनमा रुखमा लगाएको टाँचा त्यसलाई चाहिँ कृत्य गर्ने हैन, त्यसलाई चाहिँ निकाल्ने, फेर्ने हैन, त्यसलाई मेट्ने गर्यो भने त्यस्तोलाई चाहिँ वन ऐन 2076 बमोजिम चाहिँ कति सजाय हुन्छ त भन्यो हैन। अप्सन कमा रहेको छ 1 वर्षसम्म कैद भन्यो, अप्सन खमा रहेको छ 500 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना भन्यो, गमा रहेको छ 20,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै भन्यो हैन, घमा रहेको छ 10,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै भन्यो। यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि प्रश्न नम्बर 10 को साथीहरू हाम्रो सही आन्सर चाहिँ अप्सन ग है त, 20,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै। प्रश्न नम्बर 10 को अप्सन ग चाहिँ हाम्रो सही उत्तर हो है त। प्रश्न नम्बर 11 मा रहेको छ वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कस्तो सजायको व्यवस्था गरेको छ भने के भन्यो त भन्दाखेरि जुन राष्ट्रिय वन छ हाम्रो त्यो राष्ट्रिय वनभित्रमा चाहिँ आगो लगाएमा हैन, आगो लगाउने हुन जाने कार्य गरेमा चाहिँ कति सजाय हुन्छ त वन ऐन 2076 भन्दाखेरि कमा रहेको छ 2 वर्षसम्म कैद वा 60,000 सम्म जरिवाना वा दुवै भन्यो, खमा रहेको छ 3 वर्षसम्म कैद वा 50,000 जरिवाना वा दुवै भन्यो, अप्सन गमा रहेको छ 3 वर्षसम्म कैद वा 60,000 जरिवाना वा दुवै भन्यो, अप्सन घमा रहेको छ कुनै पनि होइन भन्दाखेरि प्रश्न नम्बर 11 को चाहिँ के हुन्छ त होला भन्दाखेरि हाम्रो 3 वर्षसम्म कैद वा 60,000 सम्म जरिवाना वा दुवै है त। 360 भनेर हामीले याद गर्नुपर्छ। राष्ट्रिय वनमा चाहिँ आगो लगाएमा हैन, आगलागी हुन जाने कार्यमा चाहिँ 360 भने 3 वर्षसम्म कैद वा 60,000 चाहिँ जरिवाना भनेर हामीले सम्झिन पर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ साथीहरू हैन। अब यो जो माथिको प्रश्नहरू छ एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ, यो प्रश्न चाहिँ एकदमै ध्यान दिएर गर्नुहोला, आफूले चाहिँ याद गर्नुहोला साथीहरू। सकभर एउटा कपीमा नोट बनाएर राख्नुहोला, जो हामीले प्रश्न दिन ल्याउँछौँ प्रत्येक दिन हैन, प्रत्येक दिन कहिलेकाहीँ 15 हुन्छ, कहिलेकाहीँ 20 क्वेसन हुन्छ, 25 हुन्छ, अब 60 क्वेसन पनि हुन्छ हैन कहिलेकाहीँ। अब यो प्रश्नहरू चाहिँ एकदमै एउटा कपीमा चाहिँ नोट बनाएर राख्नुहोला साथीहरू, किनकि सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेकै यिनीहरू प्रश्न हुन्। यिनीहरू चाहिँ हामीले बिगाऱ्यो भने हामीले अरू झन् सपार्ने कुरा हुँदैन हैन। मेन चाहिँ हामीले आएको प्रश्न चाहिँ नबिगार्ने तरिकाले हाम्रो यो प्रश्नहरू चाहिँ एउटा टिपोट गरेर राख्नुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय वन फाट्ने वा वन क्षेत्रको जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने आदि कार्य गरेमा चाहिँ वन ऐन 2076 अनुसार कस्तो सजायको व्यवस्था गरिएको छ त भन्दाखेरि हाम्रो राष्ट्रिय वन फाट्ने क्षेत्र होइन, जो जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने चाहिँ कस्तो चाहिँ वन ऐन 2076 अनुसार चाहिँ सजायको व्यवस्था गरेको छ त भन्दाखेरि हाम्रो अप्सन कमा रहेको छ 1 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै भन्यो हैन। अप्सन खमा के भन्यो त भन्दाखेरि 2 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै भन्यो। गमा रहेको छ 5 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै भन्यो हैन। घमा के भन्यो त भन्दाखेरि 5 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना वा दुवै भन्यो हैन। के हुन्छ होला त साथीहरू भन्दाखेरि यसको 12 को चाहिँ प्रश्न नम्बर 12 को सही उत्तर चाहिँ के हुन्छ कमेन्ट गर्दै गर्नुहोला। यसको चाहिँ हाम्रो अप्सन चाहिँ ग को हुन्छ है त, 5 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै है त। प्रश्न नम्बर 12 को चाहिँ अप्सन ग चाहिँ हाम्रो सही उत्तर हो है त साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका बिरुवा काट्ने, भाँच्ने, उखेल्ने वा अरू कुनै प्रकारको नोक्सान गरेमा वन ऐन 2076 अनुसार कस्तो सजायको व्यवस्था गरेको छ त भन्यो हैन। अब नर्सरीको बिरुवाहरू काट्ने हैन, भाँच्ने, उखेल्ने त्यस्तो चाहिँ गरेमा चाहिँ कति चाहिँ सजायको व्यवस्था गरेको छ त भन्दाखेरि कमा रहेको छ प्रति बिरुवा 100, खमा रहेको छ प्रति बिरुवा 500, गमा रहेको छ प्रति बिरुवा 1000 र घमा रहेको छ प्रति बिरुवा 200 भन्दाखेरि यसको सही एन्सर चाहिँ हाम्रो के हुन्छ होला त भन्दाखेरि नर्सरीमा रहेका वृक्षारोपण गरिएका बिरुवा काट्ने, भाँच्ने, उखेल्ने हैन, कुनै नोक्सान हुने कार्य गरेमा चाहिँ प्रति बिरुवा चाहिँ हाम्रो 500 चाहिँ जरिवाना हैन सजाय हुने चाहिँ व्यवस्था गरिएको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ प्रश्न नम्बर 14 मा रहेको छ नर्सरी वा वृक्षारोपण गरिएको क्षेत्रका खम्बा, तारबार वा अरू सम्पत्ति बिगारेमा वा चोरी गरेमा वन ऐन 2076 अनुसार चाहिँ कस्तो सजायको व्यवस्था गरेको छ भन्दाखेरि जुन हाम्रो नर्सरी गरेको एरिया हुन्छ हैन, क्षेत्रफलमा चाहिँ वरिपरि बारेको जो हाम्रो खम्बाहरू हुन्छ त्यस्तो तारहरू उखेल्ने हैन, खम्बाहरू भाँच्ने त्यस्तो गरेमा चाहिँ चोरीहरू गरेमा कस्तो सजाय हुन्छ त भन्ने हो हैन। कमा रहेको छ 1 वर्षसम्म कैद वा 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो हैन। खमा रहेको छ 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै भन्यो। गमा रहेको छ 6 महिनासम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै भन्यो। घमा रहेको छ 6 महिनासम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो। यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि प्रश्न नम्बर 14 को चाहिँ हाम्रो साथीहरू अप्सन ग है त, 6 महिनासम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै है त। प्रश्न नम्बर 14 को चाहिँ हाम्रो अप्सन ग है त। अब त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ उपभोक्ता समूहको पदाधिकारी वा सदस्यले समूहको हितमा नामको कोषमा उपभोक्ता समूहको पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने वा त्यस्तो समूहको विधान वा कार्ययोजना विपरीत कुनै कार्य गरेमा वा वन ऐन 2076 अनुसार चाहिँ कस्तो सजायको व्यवस्था गरिएको छ भने उपभोक्ता समूह पदाधिकारीहरूले चाहिँ जुन चाहिँ समूहको विधान हैन, विधान भनेको कानुन हो एउटा, सम्झिनु होला हैन। विधान भनेको के लाग्ला, विधान भनेको एउटा कानुन हो, त्यो चाहिँ विपरीत कार्य गरेमा चाहिँ वन ऐन 2076 अनुसार चाहिँ कस्तो सजायको व्यवस्था छ त भन्यो हैन। अप्सन कमा रहेको छ 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो। खमा रहेको छ 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै भन्यो हैन। गमा रहेको छ 6 महिनासम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै हैन। घमा रहेको छ 6 महिनासम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो। यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि 15 को साथीहरू हाम्रो अप्सन क 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो है त, 15 को क। अब हाम्रो अन्तिम प्रश्न रहेको छ आजको प्रश्न नम्बर 16, वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गर्नेलाई कस्तो सजायको व्यवस्था गरेको छ? जो कसुरदारलाई चाहिँ भाग्न जस्तै कामहरू गरिरह के अरे कसुर गरिरह जङ्गलमा हैन, त्यसलाई चाहिँ भाग्न ए उताबाट आयो ल त भाग हैन, त्यस्तो कुनै कार्य भाग्न जाने कार्य गरेमा चाहिँ कस्तो चाहिँ सजायको व्यवस्था गरेको छ त भन्दाखेरि एकमा रहेको छ कसुरदारलाई भए सरह सजाय, खमा रहेको छ कसुरदारलाई हुने सजायको आधा, गमा रहेको छ माथिका दुवै, घमा रहेको छ माथिका कुनै पनि होइन भन्दाखेरि हाम्रो यसको चाहिँ हाम्रो के हुन्छ त होला भन्दाखेरि साथीहरू प्रश्न नम्बर 16 चाहिँ कसुरदारलाई भए सरहको सजाय हुनेछ है त। भाग्न सहयोग गर्नेलाई चाहिँ कसुरदारलाई भए सजाय हुनेछ हैन। अब मिलेमत्तो गर्नेलाई चाहिँ कसुरदारलाई हुने सजायको आधा हुनेछ है त। नझुक्किनु होला, मिलेमत्तो गर्नेलाई चाहिँ हैन कसुरदारलाई हुने सजायको आधा हो र भाग्न सहयोग गर्नेलाई चाहिँ कसुरदारलाई भए सरहको सजाय हो। यति नै छ साथीहरू आजको हाम्रो प्रश्न हैन। कति गर्नुभयो, कति आफूले मिलाउनु भयो त्यो चाहिँ एउटा कपीमा टिपोट गरेर राख्नु होला भन्दै हामी जो फेरि पनि मैले साथीहरूलाई के भन्न चाहेँ भन्दाखेरि हाम्रो यस सिद्धनाथ टेक्निकल कलेज सुर्खेतमा चाहिँ अब रेन्जर विशेष गरी चाहिँ सुदूरपश्चिमलाई लक्षित गरेर हाम्रो अनलाइन क्लास हुँदैछ। यदि पढ्न चाहनुहुन्छ भने हाम्रो यहाँ भदौ 2 गतेदेखि हाम्रो कक्षा सञ्चालन हुँदैछ र भौतिक क्लास पनि हाम्रो वन रक्षकको साँझतिर भइरहेको छ दुइटै हैन। अनलाइन पनि अब भदौ 2 गतेबाट रेन्जरको लागि विशेष सुदूरपश्चिम हुनेछ भने यदि पढ्न चाहनुहुन्छ भने रेन्जरको 9848088687मा वाट्सएप गर्न सक्नुहुन्छ या फोन गरेर प्रत्यक्ष पनि बुझ्न सक्नुहुन्छ भन्दै यदि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै हामीले तपाईँहरूमा नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ प्रश्नहरू लिएर उपस्थित हुने नै छौँ र भोलि चाहिँ 8 बजे चाहिँ हामी फेरि तपाईँहरूमा नयाँ प्रश्नहरू लिएर उपस्थित हुनेछौँ।